बर्थडे गुरुबा, सधैँभरि यसै गरी हजुरको आशीर्वाद दिइराख्न पाऊँ। हजुरलाई जन्मदिनले सधैँ सुख शान्ति र समृद्धि छाओस्, सफलताका शुभकामना हजुरलाई। सधैँभरि सबैको यस्तै राम्रो काम गरेर देखाउनु।
धन्यवाद विमलालाई। विमलाजी पनि एउटा
अनि हजुरले यत्रो अब लाखौँ करोडौँ मान्छेहरूको एउटा दुःखको घडीमा घाउमा अब मलम लाउने काम हजुरको हातबाट भइरहेको छ। सधैँभरि यसै गरी अरूको सेवा गरेरै हजुरलाई सफलता मिलोस् भन्न चाहन्छु। स्वास्थ्य लाभको हजुरलाई पनि शुभकामना जन्मदिनमा।
धन्यवाद। हाम्रो विमला दोलखा जिल्लाको सबभन्दा पढेकी एजुकेटेड नारी। रूपाको पनि ल हेर, रूपाको पनि दोलखामा, विमलाको पनि दोलखा।
अनि यो जाडो मौसममा मफलर गिफ्ट ल्याइदिएको छु।
मेलुङ उसको विमलाको, रूपाको त्यो हावाच्यामा है साबाच्यामा कहाँ कहाँ हावाच्यामा नजिकै हो मेलुङ।
हाम्रोमा होइन, हाम्रो मेलुङ हो, वारिपारि
वारिपारि हो।
यत्रो चक्लेट लिएर किन आउनु पर्थ्यो, बरु बाबुलाई दिए हुन्थ्यो।
होइन। बाबुलाई नि दिइदिएछु हजुरको विशेष दिन।
मलाई पर्दैन यति सानो
अनि ह्याप्पी बर्थडे गुरुबा, सधैँभरि हजुरको जन्मदिन यसै गरी सँगै मनाउन पाइयोस्, यही शुभकामना दिन चाहन्छु मैले आज। धन्यवाद।
भनेकै
शुभकामना गुरुबालाई। सधैँभरि यस्तो सबैको सेवा गरिराख्नु, हामीलाई सधैँ आशीर्वाद दिन्छु सधैँभरि। गुरुबालाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना छ गुरुबा।
पुरा रामेछापको ग्याङ, पुरै टोटल रामेछाप।
रामे टोटल।
दोलखाको हामी दुईजना छौँ
आशीर्वाद दिँदै गुरुबाको आशीर्वाद लागोस्।
मम्मी मिसमा त हो दोलखा जान्छ। ए
हो।
99% आउँछन् यहाँ दोलखा रामेछाप।
के कामको भनेको हो तिम्रो?
तिलकुङ।
ए तिलपुर
तिलफुल वारिपारि भयो हाम्रो चाहिँ, मेरो बेलु हो।
ए आशीर्वाद।
छोरीको पनि छिटो विदेश यात्रा होस्, मलाई सुका चाहिँदैन। छोरी आएर भ्रमण गरेर ग्रह कटाएर विदेश जाने वातावरण छोरीले बनाउने हो। मैले पैसा एक रुपियाँ पनि चाहिन्न छोरीलाई। सबै मित्रवर्गहरूलाई नमस्ते। आज 2082 साल कार्तिक 13 गते मेरो जन्मदिनको दिन हाम्रो दोलखा जिल्लाको एजुकेटेड नारी विमलाजी थानकोटदेखि आफ्नो स्कुटीमा भिज्दै आउनुभयो र हाम्रो गीता थापा रामेछाप मन्थली र हजुरको नाम
मेरो बिमला खत्री,
खत्री, उयो रामेछाप मन्थली।
रामेछाप गेलु,
विमलै परेछ।
हजुर, ए गेलु हो,
गेलु हजुर,
गेलु त मेरो सानो मम्मीको बिहे गरेको थियो कि पहिला, अहिले चाहिँ तराई।
गेलु गेलु। र बाबुको नाम दिपक बोहरा मन्थली, बाबुको
सनक
मन्थली।
परवीन थापा र छोरीको नाम अस्मिता खत्री।
खत्री।
यी सबै आएर मलाई जन्मदिनको शुभकामना दिनुभयो। उहाँहरूलाई भगवान्ले जहिले पनि रक्षा गरून् पशुपतिनाथले। मेरो तर्फबाट उहाँहरूलाई जीवनभरि कसरी उत्तरोत्तर प्रगतिको बाटोमा लाने त्यो मेरो प्रयास हुने सधैँभरि हुनेछ। मलाई एक सुका पैसाको मलाई आशा छैन। र हजुरहरू आएर हेराउनु भयो, सायद आफैले आफ्नो गुणगान गर्न हुन्न। मैले यहाँ गरिब दुखी पीडित आयो भने कसैलाई पैसा चाहिन्छ भने हजुरहरू आफै थाहा पाउनु भयो नि, उल्टो गरिदिन्छु, पैसा धरिहालेर पठाइदिन्छु।
हाम्रै आँखाले मात्रै देखिरहेको छ।
मसँग छैन भनेर आँखाबाट आँसु झारेपछि आँसु पुच्छी पुच्छी। त्यही भएर सबै मित्रवर्गहरूलाई काठमाडौँ कोटेश्वर जडीबुटी नारीफाँट भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र 9767345438मा कल गरी आउन सक्नुहुनेछ। विमलाजीको दुई शब्द भयो। अब गीता थापाले के भन्न चाहनुहुन्छ अरू मान्छेलाई?
अरू सबैजनालाई नमस्कार छ म गीता थापाको तर्फबाट। म चाहिँ यहाँ गुरुकोमा आएदेखिको म चाहिँ एकदम भित्र मनमा पीडा यताउता भएको पनि मेरो चाहिँ सबै हलुको हुँदै गएको छ होइन। म आएदेखिको एकदम विश्वास लागेको छ। हजुरहरूले पनि विश्वास गर्नुहोला। मलाई चाहिँ गुरुको आशीर्वाद लाग्दै गएको छ होइन। एकदम मन खुसी, अलिकति पीडा भएको मन पनि खुसी र उमङ्ग हुँदै गएको छ मेरो चाहिँ यहाँ आएदेखि, यहाँ टेकेदेखि। हजुरहरू पनि आउनु होला सबैजना होइन। एकचोटि आएर हेर्नु, विश्वास लागेन भने नआउनु होला, विश्वास लाग्यो भने हजुरहरू सधैँ आउन सक्नुहुन्छ, गुरुको आशीर्वाद लिन सक्नुहुन्छ है सबैजनाले।
त्यही त।
आउनु होला भन्न चाहन्छु, एकचोटि हेर्नु आएर।
धन्यवाद गीताजी, विमलाजी लगायत सबैलाई।
धन्यवाद।
आज हामी 2082 साल कार्तिक 13 गते बिहिबारको दिन तपाईँ सबै मित्रवर्गहरूलाई नमस्ते भन्दै बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद।